अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारीटी फाउन्डेसनद्धारा काठमाडौंमा संञ्चालित निःशुल्क स्वास्थ्य शिविर जारी छ। फाउन्डेसनले ग्रामीण र सहरी दुवै क्षेत्रका विपन्न तथा आर्थिक समस्याबाट गुन्जिरहेका सेवाग्राहीहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिरहेको छ। प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकहरूको उपस्थितिले बिरामीहरूलाई विशेषज्ञ सेवा उपलब्ध गराउने कार्य सहज भएको छ। यति मात्रै नभएर फाउन्डेसनले क्लिनिकमा औषधि वितरण समेत गर्न थालेको छ, जसबाट सहभागीहरूलाई थप सहज भएको छ।
I find this country very welcoming and everyone is very nice. And seeing how the patient also come in and so it's very nice interaction with one another.
So how's your feeling to able to help these people, to do these things, to help people? And
I feel very glad to see what I can help out here. Although the language I can't understand, but I try to see their facial expression and see how I can help out here. In Singapore, I have been the volunteer for quite some time at Tzu Chi. So here in Singapore it's a bit similar also, and also both are similar. For to come to experience Nepal culture, volunteering, and also get to know more about the culture here, and at the same time to also help out in any Tzu Chi activities, because Tzu Chi is like a youth in Tzu Chi. So mostly we also help to train Tzu Chi volunteers and also see how we can also bring this love to people around them also.
शिविरमा सामान्य स्वास्थ्य चेक जाँचदेखि दीर्घ रोग सम्बन्धी परीक्षण, आवश्यक औषधि सिफारिस तथा स्वास्थ्य सचेतना सम्बन्धी परामर्श समेत प्रदान गर्दै आएको छ। ग्रामीण भेगदेखि काठमाडौँ उपत्यकामा उपचारको पहुँच नपुगेका सेवाग्राहीहरूको लागि यो शिविर महत्त्वपूर्ण आधार बनेको सहभागीहरूको अनुभव छ। विशेष गरी आर्थिक अभावका कारण नियमित उपचार गर्न नसक्ने बिरामीहरूले यस सेवाबाट प्रत्यक्ष राहत पाएको बताएका छन्।
भोलिन्टियरहरू सबै एकदमै सहयोगी हुनुहुन्छ, यहाँ भित्र पनि सहयोग गर्नुहुन्छ, हुँदा हुँदा गाडी चढ्न पनि उहाँहरूले गाडी हेरेर गाडीमा पनि चढाइदिनुहुन्छ कि एकदम सहयोग राम्रो गर्नुभएको छ। सो यदि उहाँहरूलाई त्यस्तो समस्या परेको छ भने यहाँ आउनुभयो भने यहाँबाट चाहिँ एकदम राम्रो सेवा सुविधाहरू पाइन्छ होइन। यहाँ आएर सबैले उपचार गर्नुभयो भने राम्रो हुन्छ।
अहिले प्रेसरको औषधि पनि फेरिदिनु भयो, राम्रो भयो। खुट्टा सुन्निया थियो, जिउ दुख्थ्यो, अहिले जिउ दुख्न पनि धेरै कम भयो, खुट्टा पनि सुन्निया। आज औषधि खाने ढिला होला भनेर ऊ दिएको औषधि हिजो सिद्धियो, अहिले एउटा पहिलाको औषधि खाएँ। अब अस्ति पहिला आयौँ राम्रै, अब त्यहाँले दिएको औषधिले राम्रै गर्यो।
फाउन्डेसनले नियमित रूपमा सञ्चालन हुँदै आइरहेको शिविरले समुदायको स्वास्थ्य सुधारमा सकारात्मक प्रभाव पारेको पाएको छ।